अनि एउटा housewife, mother, all over, all in one. So yes, म
मलाई के भन्थ्यो अरे दिदीको च्यानलमा सपोर्ट गर्नु।
यही भन्छ भनेर चाहिँ मेरो यहाँ के भइरहेछ, ज्वेलरी खोज्ने काम भइरहेको छ है। म ज्वेलरी धमाधम खोजिरहेको। I'm all set, this is my setup. यो दुइटा लाइट अब गर्थेँ, बट यस बिस्तारै अब ब्रान्डहरूलाई चाहिँ सरी लेट हुन्छ मेरो भिडियो। मेरो मेकअप चाहिँ यस्तो देखिएको छ है। अब म चाहिँ रेडी भइसकेको छु, लुगा पनि लगाएँ। लुगा चाहिँ सिममा खाऊँ न त एउटा फ्राइड राइस चिकन सकिसकेको छ, भिडियो बनिसकेको छ।
आउँदैन कि सिमोमा एउटा अनि फ्राइड राइस।
त्यो चाहिँ हाम्रो सर्ट्समा आउँछ भने, अनि यो चाहिँ तपाईँको आइने एउटा 40-40 दिन व्रत बस्ने मान्छेले भरे फेरि
होइन, म त यङ छु नि त।
अर्को जाउँ न भोक लागेर। Hello guys, welcome back to my vlog Anju's Vibe. यदि तपाईँ यो भ्लगमा नयाँ हुनुहुन्छ भने चाहिँ अन्जु को भनेर चिन्न चाहनुहुन्छ भने अन्जु भने मै हो। अनि त्यसपछि यो चाहिँ मेरो भ्लग, डेली भ्लग जान्छ। यसमा चाहिँ I'm makeup artist होइन, educator, makeup educator, makeup artist, अब जे पनि भन्न सक्नुहुन्छ। अनि एउटा housewife, mother, all over, all in one. So yes, म चाहिँ अहिले स्टुडियो आइसकेको, अब चिन्नुहुने मान्छेहरूको लागि चाहिँ म स्टुडियो आइसकेको छु होइन। अब स्टुडियो यहाँ क्लासहरू हाम्रो रन भइरहेको छ मजाले। सो आजको दिन चाहिँ हाम्रो के हुनेवाला छ भने म मेरो यति धेरै कन्टेन्टहरू बनाउनु छ, मेरो पिआर प्याकेजहरूको कन्टेन्टहरू मलाई धेरै नै बनाउनु छ। म कतिसम्म बनाउन सक्छु भन्ने कुरा पनि यसमा जान्छ। अनि एउटा भिडियो पनि बनाउनु छ, सेकीवाला ट्रान्जेक्सन क्या हो, त्यसमा भिडियो पनि बनाउनु छ, त्यो पनि अब आउँछ नै होइन, डेफिनेटली त्यो चाहिँ सर्ट्समा आउँछ होला। बाँकी भनेको बिहाइन्ड the scene makeup लुक्सहरू चाहिँ यसमा नै आउँछ। यस, अनि हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ, कस्तो चलिरहेको छ हजुरहरूको दिनहरू, त्यो पनि कमेन्टमा लेखिदिनुहोस् है। होप तपाईँहरू सन्चै हुनुहुन्छ, सन्चो रहनुहोस्, खुसी रहनुहोस्, आबाद रहनुहोस् भन्छु म चाहिँ होइन, पोजिटिभ रहनुहोस्। यस, this is it, यही हो आज। अनि हिजोको पोस्टमा चाहिँ म माइती गएको मैले यस्तो भिडियोहरू राखेको छु। सो यस, हिजोको दिन पनि एकदमै रमाइलो भयो, इन्जोइड अ लट, एकदमै रमाइलो भयो। मम्मीहरूसँग बस्यो, नानीसँग एकदमै रमाइलो भयो। यस, त्यो भ्लगलाई पनि माया देखाइदिनु होला। अनि yes, I'm in front of my mirror. यो मिररमा चाहिँ एकदम राम्रो देखिन्छ क्या हो। सो यस, अनि this is outfit of my day. मैले चाहिँ रिपिट गरेर लुगा लगाएको हो होइन, मलाई रिपिट गरेर लुगा लगाउन लाज लाग्दैन, because I'm average Nepali girl and I ठिक छ। म मिलिनियर बिलिनियर भयो भने पनि म लुगा चाहिँ फेरेर लाउँछु होला, किनभने मन परेर लगाएको लुगा चाहिँ मलाई दुई तिनचोटि चाहिँ लाउनै पर्छ क्या। That's my thought. Yes and yes, this is outfit. यो चाहिँ एकदम कम्फोर्टेबल छ मेरो होइन। सो मलाई चाहिँ यो ड्रेस एकदमै मनपर्छ। हेर्न सक्नुहुन्छ कतिको कम्फोर्टेबल छ भनेर। यस, यतिको कम्फोर्टेबल छ। एन्ड यस, गर्मी महिनालाई एकदम बेस्ट। सो या, अब आज हामी के के गर्छौँ त?
आज हामी के गर्छौँ भने
आज हाम्रो मलाई बिहाइन्ड the scene मलाई हेल्प गर ल।
ओके,
आज एकदम कति पछि कन्टेन्ट बनाउँछु कि आजकल म रेगुलर कन्टेन्टलाई टाइम दिन पाउँदिनँ, धेरै पछि कन्टेन्ट बनाउँछु। अनि त्यसपछि एकदमै गाह्रो छ। के छ त मुख्य भनाइ, के भन्न मन छ?
मलाई के भन्थ्यो अरे दिदीको च्यानलमा सपोर्ट गर्नु।
यही भन्छ भनेर स्योर थाहा छ क्या उसले, यही भन्छ भनेर स्योर।
म त्यही भन्न चाहन्छु जहिले नि।
नमस्ते, जय नेपाल,
नमस्ते, जय नेपाल, जो जो लभमा सेवा हो, म लिम्बू त्यही भएर सेवा हो।
सबै। तिमीलाई कस्तो छ, सन्चो छ?
म सन्चै छ अनि तर आँखा सुनिरहेछ।
उसलाई बिचरा केही न केही भयो क्या।
धेरै सुतेर, धेरै सुतेर,
बिहाइन्ड the scene खिच्ने मान्छे चाहिँ यहीँ छन् है, यहीँ छन्।
धेरै सुतेर आँखा।
मैले कहाँ जानुपर्छ भने हजुर आज?
घर। Wow, what
घर
Answer घर।
हजुरलाई यहाँ त कसले पाल्छ त होइन?
कुनी? अनि के छ त मुख्य भनाइ हाम्रो बहिनी, अर्को बहिनीको?
एकदम
आमा मैले ल्याइदिएँ फुल लाएर ढल्काएर बसी चिन्ला, हेर त, ल हेर त, कस्तो राम्रो है। तर यो फ्लावर्स यो चाहिँ हाम्रो घरमा फलिरहेछ झुप्पै।
कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु।
नगर्नु होला प्लिज, नगर्नु होला। तर यो आफै झर्दो रहेछ क्या फ्लावर्स, टिक्नै नपर्ने रहेछ है, आफै झर्दो रहेछ।
आफै झर्छ।
टाइम भएछ।
तर कस्तो राम्रो देख्छ।
न ठ्याक्कै नुहाएर निस्केको होइन तल क्या, कस्तो खुसी, यसै नुहाउँदाखेरि पनि मलाई यति खुसी हुने होइन, यो लाएर होइन पुरा म त बिच गएको जस्तो फिल आइरहेको कि घरमा यसो बसिरहेको थिएँ नि त, क्या रमाइलो लाग्यो मलाई त।
हजुरकोसँग योसँग पनि म्याच हुँदो रहेछ नि।
अँ हुँदो रहेछ, त्यही भन्थ्यो एकछिन त्यो भिनाजले, तिम्रो यस्तै जस्तो फ्लावर फल्छ त्यहाँ भन्ने भएपछि त्यो ठ्याक्कै फलिरहेको क्या।
ए फल्दैन कि फुल्छ भन्छ।
त्यही त,
हजुरले फल्छ भने जस्तो फुल्छ।
खाएँ हामी काठमाडौँमा त त्यही भन्छ।
नेपाली टिचर आउनुभयो व्याकरण सच्याउँदै।
म नेपालीमा राम्रो थिएँ, त्यही भएर म सच्याइदिन्छु भनेर नि।
ल ल ल ल ल झगडा गरौँ त, ल हान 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 हान।
हाम्रो कुन दिन झगडा पर्छ त्यो पनि भिडियो आउँछ है।
हो
Just wait and watch.
होइन, यो मान्छे चाहिँ होइन मुख छोपिरहेको हो क्या, के होइन अरू होइन, मुख छोपेको हो क्या आउँछ भनेर।
Just wait and watch. हाम्रो झगडा।
तर भ्लग हेर्ने, अस्तिको स्विमिङको भ्लग हेर्ने त कहिले नचिने मान्छे को हो त्यो, तिम्रो बहिनी हो अरे? होइन सुषमा मैयाको साथी भनेर देखेको छैन कहिले नि रे क्या सबजनाले।
अँ
चाहिँ यस यहाँ चाहिँ अलिकति अँध्यारो लाइटिङ पर्छ, त्यही भएर त्यति राम्रो आउँदैन होइन। अनि म चाहिँ अब सेटअप गर्नतिर लाग्छु, because I have lots of work to do. यति धेरै काम छ, यति धेरै काम छ, कुरै नगरौँ। अब बिचमा फेरि नानीलाई पनि फिड गराउनु जानुपर्छ। सो that's why ढिला नगरिकन म चाहिँ सेटअप गर्नतिर लाग्छु। मेरो सेटअप, मेरो कन्टेन्ट क्रिएसनको सेटअप हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो कन्टेन्ट क्रिएसनको सेटअप यही नै हो। रिङ लाइट छ एउटा, एउटा स्टुडियो लाइट छ, यो दुइटाले सेटअप गरेर अनि त्यसपछि यही डेस्कमा बस्छु, अदरवाइज यो डेस्कमा बस्छु, अदरवाइज यो डेस्कमा बस्छु होइन।
एक दुईटा बाहिर खान्छ होला होइन?
म चाहिँ प्रायः जस्तो मेरो काम गर्दाखेरि। अनि मेरो चाहिँ यो रिङ लाइट भइहाल्यो, यो स्टुडियो लाइट भइहाल्यो, यो दुइटाले अहिले काम गरिरहेको छ। मलाई चाहिँ अर्को ठुलो स्टुडियो लाइट लिन मन थियो कि, तर बट यहाँ स्पेस अलिकति सानो भएको भएर भगवान्को कृपाले कृपा बर्सिरह्यो भने अर्को ठुलो स्टुडियो बन्यो भने चाहिँ छुट्टै कन्टेन्ट क्रिएसन गर्ने र फोटो खिच्ने ठाउँ चाहिँ बनाउँछु।
त्यो चाहिँ हामीले यसले राम्रो गरेको थियो।
त्यो चाहिँ मैले लर्न गरेँ यो बिजनेसबाट होइन।
अनि मेरो बल्लले
सिक्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई अहिले आएर चाहिँ होइन। किनभने मैले सानो स्टुडियो खोलेको रिजन भनेको मैले स्टुडियो पहिला खोलेको थिइनँ, म अरूको काम गर्थेँ नि त। सो that's why पहिला स्टुडियो खोलेको थिइनँ। अनि ठुलैमा लगानी गर्न चाहिँ मलाई मन लागेको थिएन, because मलाई थाहा थिएन नि त मार्केट के छ कस्तो छ, यो यस्तो कुराहरू मलाई केही पनि थाहा थिएन नि त। सो that's why मैले चाहिँ सानोदेखि सुरु गर्छु भनेरै सानो स्टुडियो खोलेको। अनि यस तपाईँहरूले धेरै माया देखाइदिनु भएको छ, धेरै ब्राइड्सहरूले भयो, धेरै मान्छेहरू लर्नको लागि क्लास लिनको लागि आउनुहुन्छ, त्यो चाहिँ धेरै माया देखाइदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद। बाँकी भनेको अब अझ सबैजनाको माया बढ्स्यो र म ऊ भएँ, अगाडि बढिरहेँ यसरी नै भने अगाडि त म बढी नै हाल्छु, डेफिनेटली अगाडि त जानै पर्छ होइन। अर्को एउटा स्टुडियो खोल्ने पनि मेरो प्लानिङ छ, हेरौँ के हुन्छ। त्यो भएछ भने चाहिँ म छुट्टै नै कन्टेन्ट क्रिएसनको अनि त्यसपछि फोटोको लागि चाहिँ एउटा स्टुडियो बनाउँछु होइन, मतलब प्लेस बनाउँछु त्यही ठाउँमा। त्यो चाहिँ मेरो सोच छ। बाँकी भनेको यस अहिले त यही नै मेरो लागि लग्जरियस भन्दा नि लग्जरियस ठाउँ हो क्या। लाइक what I learn अहिलेको टाइममा भन्दाखेरि तपाईँसँग जे छ नि त्यसमा एकदमै धेरै खुसी हुनुपर्दो रहेछ क्या। जस्तै कि म अगाडि बढ्नुपर्छ भनेर सोच्ने अर्को ठुलो कुरा भयो, तर जे छ त्यसलाई चाहिँ नदेख्ने चाहिँ अर्को कुरा भएछ। त्यही भएर चाहिँ म चाहिँ जे छ त्यसलाई देखेर पनि अझ अगाडि बढ्ने अर्को कुरा भयो होइन। सो त्यही भएर यो चाहिँ मेरो लागि मान्छेहरूले भन्नुहुन्छ नि सानो छ स्पेस डजन्ट इभन म्याटर। यहाँबाट मैले सुरु गरेको यो एउटा एउटा यहाँको एउटा एउटा भित्ता छ नि, एउटा एउटा कुरा सबै मैले आफूले डेकोरेसन गरेको हो क्या। नो वान्स हेल्प मी, कसैले पनि मलाई यसमा कसैले पनि हेल्प गरेको छैन। Like help in sense like कोही पनि मेकअप आर्टिस्ट या कोही पनि त्यसो डिजाइनरहरूलाई राखेर गरेको नि होइन, मैले आफैले गरेको। मेरो हस्बेन्ड एन्ड मी, त्यतिखेर चाहिँ मेरो बोयफ्रेन्ड हुनुहुन्थ्यो उहाँले मलाई हेल्प गर्नुभयो। उहाँसँग त अब अभियसली ऊ त मेरो आफ्नो भयो, उसँग त हेल्प माग्नु परिहाल्यो होइन। हेल्प माग्दा माग्दै पनि मैले पाएको थिएन क्या। सो यस यो चाहिँ मेरो यो ठाउँ चाहिँ मेरो लागि एकदम प्रेसियस छ। यो ठाउँलाई कहिले पनि बेच्न नपरोस्, यो ठाउँबाट कहिले पनि निस्किन नपरोस् जस्तो चाहिँ मलाई फिल हुन्छ। किनकि बच्चा जस्तो क्या, अब जस्तो कि इस्पी छ नि, इस्पी जस्तै यो ठाउँ पनि हो क्या मेरो लागि। किनकि मैले हरेक एक कुना कुनादेखि लिएर हरेक एक सबै नै मैले डेकोरेसन गरेको, यहाँको हरेक एउटा कुरा नै, हरेक एउटा कुरा मैले सोचेको जस्तो हरेक कुरा एउटा कुरा सबै नै मैले किनेर लिएर आएको हो होइन। त्यही भएर चाहिँ अलिकति माया धेरै लाग्छ यो ठाउँको। यस यही नै हो। अलि इमोसनल कुरा भयो, म रोइदिन्छु, बाँकी ठिक छ, ठिक छ। अब म सेटअप गर्छु। मेरो सेटअप चाहिँ यही नै हो। सेटअप गरेपछि म देखाउँछु ल। प्रवीण अलिक बिजी छ कि, अनि उसले भिडियो बनाउनु लाउनुहुन्थ्यो, तर चाहिँ मेरो यहाँ के भइरहेछ, ज्वेलरी खोज्ने काम भइरहेको छ है। म ज्वेलरी धमाधम खोजिरहेको छु, मैले भने जस्तो ज्वेलरी भेटेकै छैन होइन। यति धेरै रहेछ ज्वेलरी, बा कुरा नगर्छु। कन्टेन्ट बनाउनको लागि राखेको होइन, तर राम्रोसँग कन्टेन्ट बनाउनु पाएको छैन। ज्वेलरी धेरै छ, अब कुन चाहिँ ज्वेलरी लाउने भनेर चाहिँ म यहाँ मान्छेलाई भए नहुने हेर्छु, नभए नहुने, धेरै भयो नि टेन्सन छ, नभए नि टेन्सन छ। यो त्यसको सेट हो जस्तो लागेको थियो मलाई,
होइन, यसमा कर्नर सेट
होइन होला? ए यति धेरै सेटहरू छ, यसको भेटेँ मैले,
यहाँ चाहिँ अनि
जे होस् भेटेँ। यो यिनीहरू चाहिँ कहाँ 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 परेको थियो, अब चाहिँ मैले भेटेँ।
त्यतिको त हुन पऱ्यो।
कति चाहिँ बिग्रेको रहेछ, कति के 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 भएर चाहिँ पनि यसमा पोते पनि रहेछ। Look at this, look at this masterpiece. यो मैले इन्डियाबाट लिएर आएको, यिनीहरू प्रायः जस्तो सबै ज्वेलरी,
मेरो बुढाले मैले ठ्याक्क साँझ जाइस् भने आज घुमाउन लान्छु, नत्र लान भन्छ नि 2:25मा घर पुगिसकेको छ।
कुरै नगर्नु कति jewellery. And look at this, यो यसको पनि एकचोटि यस्तो भिडियो बनाउँछु। यो चाहिँ मैले एउटा ब्रान्ड खोलेको छु कि, यो इसी छोरीकै नाममा मैले यो खोलेको थिएँ कि पहिला मैले ज्वेलरीहरू गर्थेँ, अनि मैले अहिले यो गरेको छुइनँ कि, सो त्यही भएर चाहिँ अब फेरि कन्टिन्यू गर्न पर्ला।
केही भन्नुहुन्न।
लेट्स चाहिँ के भन्छ समयले मलाई, त्यही समय अनुसार चल्नुपर्छ।
भयो फाइनली।
भयो, Thank you. र फाइनल्ली हाम्रो अर्को एउटा मास्टर पिस पनि बनिसकेको छ। यो टुटाएर राखेको थिएँ मैले होइन, यहाँ लाउनुपर्छ, सबै लाउनुपर्छ। अब अहिले चाहिँ के लाउने भन्ने भयो क्या मलाई, this one, किनकि झुम्का ए पिङ्स पिङ बिङ भनेको छ नि त, सो त्यही भएर यो अलिकति एट्र्याक्टिभ।
अनुहार देखाएन अघि चाहिँ
हात गर्नु कि यो लाउँदिनँ हौ, घाँटीमा केही लाउँदिनँ, घाँटीमा केही नलाउने
ल तर मलाई यो चाहिँ कस्तो मन परेको घाँटीमा किन यसको त यो अघि तपाईँले लेखाएको यसको चाहिँ यो चाहिँ यो होला
हो, यो लगाउँछु। कुन
यसको चाहिँ यो पल्स मिलेको नि त
होइन, यो हो कि यसको, this one.
यो पो हो।
त्यसको सिरबन्दी चाहिँ पुरै ब्राइडल छ।
तर यसको पल मिलेको है।
मिल्छ, जान्छ, मैले लगाएको छु।
यो त शिरबन्दी रहेछ।
पुरा ब्राइडल सेट हो नि त यो, दुलै बनाइदिने हो क्या तिमीलाई?
नागिन नागिन नागिन
नागिन्ने किन नागिन्ने?
नागिन मोनी रोयलाई क्या ट्रोल गरेर हामी।
ल ठिक छ, मेरो भयो, मेरो यहाँ ज्वेलरी निक्ल्यो, मैले निकालेँ। भयो मलाई, अब पुग्यो, ज्वेलरीहरू मेरो भइसक्यो। यहाँ छ मेरो बिटिएस के अरे लुगा लगाउने लुगा, यो लुगा लाउँदैछु म चाहिँ। अनि then चुरा, अनि त्यसपछि इयरिङ्स, अनि nose pin, bling bling, nose pin, nose pin, yes यही नै हो। कस्तो नदेखाएको, तलबाट देखाएको यो नोज पिन हो, यही लगाउँदैछु। नोज पिन होइन, यसलाई नथिया भन्छ तर बट यस यो भिडियोमा चाहिँ अलिक एक्स्ट्रा देखिनको लागि नोज पिन बनाइदिने। ठिक छ, मैले सक्यो। प्रवीणा यो एकचोटि म्यानेज गरिदेऊ ल, यता हेर न, नरिसाउ ल, मैले यस्तो मेस गरेँ भनेर।
ए हुन्छ।
यहाँ त भिडियो बनाउँदै लाग्यो, मैले सेटअपै गरेको छैन, अब म सेटअप गर्छु। के गर्नु, गाह्रो छ कन्टेन्ट क्रिएसन, गाह्रो छ, इजी चाहिँ छैन, केही कुरा नि इजी छैन लाइफमा। अब यो बत्ती बलेपछि त झन् यस्तो गर्मी हुन्छ प्रभु, कुरा नगरौँ, फेरि फ्यानले साह्रो आवाज आउँछ क्या। नाउ म चाहिँ अब अर्को कामतिर बिजी भएँ, यो सेटअप गरेर अनि फेरि I'm all set, this is my setup. यो दुइटा लाइट, अब गर्मी भयङ्कर हुन्छ। And this is my tripod, and yes this is me, this is my setup. अब यो मेकअप प्रडक्टहरू भइहाल्यो, अनि त्यसपछि यही नै भयो। प्रवीणाले चाहिँ मलाई, प्रवीणा म्याम सिस्टर यहाँ आउनु न, हेयर कस्तो बनाउने,
अब हजुरलाई
यता आउनुहोस् न म्याम, यसो यसो म्याम काम गर्दै हुनुहुन्छ, म्यामलाई डिस्टर्ब गर्न चाहिँ एकदमै मनपर्छ मलाई।
तर त्यसलाई दुईवटा बनाएर भएर आउँदैन।
कस्तो कस्तो उ गर्ने हेयर
हजुरलाई कस्तो चाहियो होला नि?
म जस्तो चाहियो भन्दाखेरि पनि यो सजेस्ट गर्नु। मैले चाहिँ त्यो हाम्रो क्रिम्पिङ कर्ली कर्लीवाला थियो, क्रिम्पवाला होइन कि, हामीले एकचोटि गरेको थियो नि हो बेबी, त्यस्तो गरेर अनि एउटा ट्रान्जिसन खोलेर बनाउने, अर्को चाहिँ तिम्रो छोडेर बनाउने, त्यो सोचिरहेको छु।
हुन्छ, त्यस्तो गर्दा हुन्छ।
त्यहाँतिर भिनाजुको कल आयो फेरि।
उयो गर्दा हुन्छ।
ब्रान्डको चाहिँ कन्टेन्ट बनाउनु छ मलाई। हेर्नुहोस् त, यो आई ब्युटीको छ, अनि यो के भन्छ तपाईँको परी कस्मेटिकको छ, अनि अर्को एउटा मिमी साराको छ, अझ आफ्नै छ होइन। लाइक छ काम, तर के गर्नु, बच्चा भइसकेपछि व्यस्तताले गर्दा त्यति धेरै काम मैले कन्टिन्यू दिन पाएको छैन होइन। पहिला भए त एक दिनमै यो सबै बनाइदिन्थेँ, बट यस बिस्तारै अब ब्रान्डहरूलाई चाहिँ सरी लेट हुन्छ मेरो भिडियोहरू चाहिँ आउनलाई भन्छु, त्यही नै हो। बाँकी भने त गाह्रो छ। अब भिडियो बनाइन्छ अनि त्यसपछि सानो सानो सर्ट्सहरू पनि म यसमा राख्छु, त्यही हो। अनि तपाईँहरूले यदि त्यो मेकअप लुकको रिक्वेस्ट गर्नुभयो भने चाहिँ म ट्युटोरियल लिएर आउँछु, रिक्वेस्ट गर्नुभयो भने मात्र ट्युटोरियल लिएर आउँछु है। अब यो चटकी गरेर बोल्नै पर्ने रहेछ, नबोलिकन भिडियो नजाने भयो। अब हल्का हल्का चटक त देखाउनै पर्यो, होइन भाइ चटक देखाएको होइन, जस्ट म यसो कहिलेकाहीँ मजाक गर्छु, त्यही नै हो। ल ओके, अब चाहिँ भिडियोतिर लागौँ है त। मेरो मेकअप चाहिँ यस्तो देखिएको छ है। अब म चाहिँ रेडी भइसकेको छु, लुगा पनि लगाएँ। लुगा चाहिँ एकदम जुगाड गरेर लाउनु पऱ्यो किनभने यो ब्लाउज ठिक भएन, पछाडि त देखाउनै नआउनु भएको छ। जस पिन लगाएर जुगाड सुगाड गरेर लाग्यो। अनि यस यस्तो देखेको छ मलाई होइन। अब चाल सेकी सेकीमा गरिन्छ। या how do I look, कस्तो देखाएको छ पनि भन्नुहोस्। अनि त्यसपछि राम्रो देखाएको छ भने कमेन्ट पनि गर्नु होला। बाँकी भनेको यही हो भिडियो। यता पनि बनाउनु परिरहेको छ, उता पनि बनाउनु परेको छ, जतातता भिडियो बनाउनु परेको भएर चाहिँ अलिकति गाह्रो भयो क्या मलाई।
उयो बनाएको
सो यहाँ म चाहिँ अहिले यस्तो देखिसकेको छु। अब त्यो भिडियो कम्प्लिट गरेर, ट्रान्जिसन भिडियो कम्प्लिट गरेर अनि ब्याक टु म फेरि भ्लगमा आउँछु।
त्यो बटरफ्लाई चाहिँ मैले हेरेँ।
अहिले चाहिँ मलाई यस्तो देखेको छ। अनि यहाँ हेर्नुहोस् मेस हेर्नुहोस् त मेरो कस्तो भएको छ टेक्सहरू। यहाँ स्टिल पनि क्लासेस चलिरहेको छ। मम्मी फेसियल गर्न आउनु भएको छ, मम्मी फेसियल गर्दै हुनुहुन्छ, त्यही नै हो। सो यस फेसियलको लागि चाहिँ छुट्टै रुम बनाउने भनेर अब हाम्रो सोच छ, त्यो हामी जाँदैछौँ, गर्छौँ पनि। एन्ड कस्तो राम्रो देखेको यो पिङ्क कलरको लिपस्टिक।
के मगाउने खाजा? के मगाउनु?
खाजा के खाने भन्ने कुरा भइरहेछ हाम्रो। के खाने?
के मगाउनु आन्टीलाई?
भेज मोमो मम्मीलाई, तिमी र म चाहिँ जे खाँदा नि भइहाल्यो नि।
के खानु छिटो भन्न, मलाई आउँदैन के छिटो।
सी मोमो खाऊँ न त एउटा फ्राइड राइस त मलाई चिकन फ्राइड राइस के आउँदैन मलाई भनिदिन्छु नि भने उनी पनि।
सी मोमो एउटा अनि अर्को फ्राइड राइस।
एन्ड यस
अनि छ त ब्रो, why
हजुर
crunchy brows
swag ओ कस्तो देखियो?
nice कपाल चाहिँ केही नगर्ने हो?
फेरि फेरि बिहे गर्ने हो क्या?
भएन है। कपाल चाहिँ केही नगर्ने।
कपाल केही नगर्ने, तिमीलाई गाह्रो भयो। होस् म यतापट्टि फर्काउँछु कपाललाई। के गर्ने?
डटिङ चाहिँ तानेर हो गर्ने
गर्ने भए गरिदिउँ न त। ल अब चाहिँ कपाल बनाउनु पर्छ जस्तो छ। अब म कपाल बनाएर चाहिँ फेरि भिडियो लिएर आउँछु। And yes, this is my final look, jewellery and यो नथी, and this is yes I'm done. My makeup कस्तो अलि हेभी देखाएको छ, म यस्तो हेभी मेकअप गर्दिनँ नि त, सो that's why अलिकति हेभी देखाएको छ। एन्ड how do you look, कस्तो देखाएको छ भन्नुहोस् त। यस फाइनली सकिसकेको छ, भिडियो बनिसकेको छ। त्यो चाहिँ हाम्रो सर्ट्समा आउँछ भने, अनि यो चाहिँ तपाईँको उमा आउँछ, के भन्छ अरे युट्युबमा आउँछ, त्यही नै हो। फोन आइसक्यो घरबाट, नानी क्राङ्की भयो होला होइन, अलिक धेरै टाइम पनि भइसक्यो, मैले त्यति धेरै टाइमलाई छोडेर हिँड्दिनँ नि त। सो त्यही भएर अब सक्यो जे होस्। ओभरअल यो मेस चाहिँ प्रवीणाले मिलाइदिन्छ, मिलाइदियो है साथी।
ओके
खाजा नि मगाएको छ, अब आइसक्यो, मम्मीलाई दिउँ नि त।
ऊ आयो।
ल खाजा चाहिँ अब खाएर अनि म चाहिँ हिँडिहाल्छु, किनकि नानी एकदमै क्राङ्की भयो जस्तो। अनि एउटा भिडियो बनाउँछु। एन्ड यस this is it. यो लुकको तपाईँलाई चाहिँ फुल ट्युटोरियल चाहिन्छ भने चाहिँ do comment, comment गरेपछि मात्र म चाहिँ ट्युटोरियल बनाउँछु होइन, फुल्ली युट्युब ट्युटोरियलै बनाउँछु डिटेल्समा। सो यस यही हो, राम्रो देखेको छ। म चाहिँ यो सकाउँछु अनि त्यसपछि अब खाजा पनि खान्छौँ हामी।
ग्यालेक्सी बन्ने है।
खाजा खाँदैछौँ, लास्टै भोक लागेको अवस्था। मम्मी चाहिँ
पेसेन्ट लेभल छैन भने यहाँबाट थकाइन्छ।
पेसेन्जर मेरो छैन, खोल्नु त कैँची ल्याउने अनि मैले अह भनेर त्यसो तान्दा मम्मी चाहिँ मोमो खाँदै भइसक्छ, भेज मोमो होइन।
पेसेन्ट लेभल
अनि भेज आइस न खाम, मम्मी चाहिँ भेज मोमो खाँदै भइसक्छ।
होइन, खानु।
म चाहिँ हामी चाहिँ यहाँ यो खाँदैछौँ। अब भोक एकदम भोक लागिसक्यो मलाई त, लास्टै भोक लागिसक्यो।
चिकन पार्टी
यसमा हालेर देऊ न त नानीलाई।
अँ दिनु त अलिकति, अलिकति देऊ प्रवीणा, अलिकति देऊ न, भोक लाग्यो।
केमा हाल्नु?
ल यसमा अलिकति त्यो यहाँ हाल्नु, यहाँ म झोल खान्न नि त।
के भने दिनुहुन्छ, मैले त के खोजेँ।
ल
हजुर किन त्यहाँ?
यसमा झोल
मम्मी नखाने,
यो खान्न क्या। यो पनि को खाने हो? म खाने हो।
हामी खाऊँ न, टेस्ट गरौँ न भेज कस्तो हुँदो रहेछ होइन।
हुन्छ।
एकदम मिठो छ भेज मोमो।
भेज पनि ट्राई गर्नुपर्छ कहिले काहीँ
त्यो हामीले ट्राई गरेको छैन।
है। खै भयो
मिठो लाग्छ।
मिठो छ अरे, मसलै गर्न खा।
मसला
यसमा
अलिक मसला नर न।
पानी भरिराखेको छैन मम्मी, त्यहाँ यसरी हेर्छु त।
मैले
मम्मी ल्याइसक्यो पानी। हुन्छ त्यहाँ छैन भने यहाँ भर्नुपर्छ।
यो आउँछ।
तिमीलाई फ्राइड राइसमा अचार हालेर मनपर्छ होइन? हाल न।
खान्छु नि,
चुला कहिले नलाउनु मान्छे क्या देख्छ
अर्कै लाग्छ।
है।
यसको पानी भर्ने हो के यहाँको भर्ने
म
कहाँ भन्छु त्यसको यसको भयो म त त्यो सोधेँ म पनि
अरे
ए चेयरमा बसेर गर्छ न।
पर्दैन भयो।
अब त्यो छिटो आउँछ आफै।
मलाई चाहिँ फ्राइड राइसमा अचार अनि केचप राख्छ नि
म यो अचार चाहिँ मनपर्छ।
डल्लो भातसँग अब
यसरी खाँदा खाँदै सकाउँछु।
है। तिमी त यसरी खाइदिन्छौ है।
पिरो हेरेर नि त।
यो साँच्ची यो मलाई चम्चा, अर्को चम्चा छैन, अर्को छैन।
खाने अहिले त घरै लानु लिएर आएछ, लिएर आएछ एउटा हुन्छ।
यसो दुई तिन चम्चा ल्याएर
प्लेटो चम्चा ल्याउँछु म। मलाई यो पातलो चम्चाले म छिटो खानुपर्छ नि त।
त्यो फेसनेबल छैन।
छैन मेरो त
हावा खाऊ
मम्मीले कैँची लिएर आएर कहाँ कैँची कहाँ खानु जाने भने अनि चाल्दा
अनि च्याप्पै बारमा
अनि घुमाएको थियो नि त यो।
यस्तो भने यस्तो
अनि लेन्थ कत्रो छ नि त्यसको, लास्टै बोला। यत्रो बेरसम्म काम गरेर। सो कन्टेन्ट किन रेगुलर मेकअपको कन्टेन्ट किन नहाला भन्छ नि मान्छेहरूले, यही भएर हो क्या, भ्याउँदै भ्याउँदैन, एकदमै टाइम लाग्छ कन्टेन्टमा, पेसेन्स भएर होइन, मजाले 2-3 घन्टा बस्नुपर्छ क्या। सरी,
हजुर हुँदैन ल,
यो पोखेलाई खान्छ यो नि खानु
म
नखाइदिनु
स्टार्टिङको टाइम 5-6 घन्टै कोठाभित्र बस्थेँ मम्मी, 5-6 घन्टे
अनि ढोका लगाएर
भिडियो बनाउने 5-6 घन्टे लाग्छ नि।
लाग्छ नि,
अनि फेरि कन्टेन्ट मेकअप गरे गरे कन्टेन्ट बनाउनु परेन झन्, फेरि मेन कन्टेन्ट बनाउनुको लागि मेकअप गरेँ अनि कस्तो अहिले त अनि फेरि स्टुडियो भएर न भ्याइँदै भ्याउँदैन, एकदम गाह्रो हुन्छ। झन् फेरि युट्युब भिडियो यताउता सबै मोबाइलबाटै गर्नुपर्छ नि त। सो
पाइँदैन।
भ्याइँदैन, त्यही भएर म कन्टेन्ट त रेगुलर बेसिसमा बनाउँछु, तर मेकअपवाला चाहिँ बनाउँछु अब मोडलहरूमा गर्नु पर्ला सोचिरहेको छु।
बालुका
मैले फ्राइड राइस धेरै खाइरहेछु।
अहिले एक्जाम कहिले हो?
कसको
उसको एक्जाम हुँदैन होइन उनीहरूको त। यो गरिमा दि भयो अनि अर्को के पो उसको नाम के हो, भरोसा।
गर भनेको त अनि अब इक्जामको लागि मैले टाइम निकालिदिने होइन नि त ब्रो, मान्छे खोजेर आफूले गर्ने हो नि त, गर भनेको त हो। त्यसरी भरोसालाई म्यासेज गर्छु म, अनि भरोसा होइन गरिमा, अब भरोसाले पनि जान्ला नि त, खै के गर्छ भन्छ।
हेर्नु
कुन चाहिँ यो ठिकै छ, त्यो सेतो व्हाइट अलिक
ऊ छेउको व्हाइट अलिक धेर हो।
के भन्छ होइन ए यति बनाउनु भने चप्पल
अनि मैले यस्तै बनाउनु तिनवटा कलर हो नि त, तिनवटा कलर।
ठिक छ, दामी छ।
अति भएको छ कि नेलको होला, म ठिक्क भएँ भन्दिनँ।
ठिक छ, युआर जसरी
होइन होइन, म चित्त बुझ्नै सक्दैन।
अँ, म होइन, तपाईँले भनेको ठिकै लाग्छ कि आफ्नै लागि त हो जस्तो लाग्छ।
हो हो नि त, अनि म नि त्यो होइन है,
झर्को लाग्छ नि मलाई त।
त्यो झर्को लाग्ने सिक्नु नै आयो भने तपाईँहरू हो।
अँ, सिक्नु त के
मलाई पनि त्यस्तो कति
खुसी लाग्छ क्या, नत्र प्रायहरू अरूहरू त भयो लु भयो धेरैचोटि गरिस् भन्ने हुन्छ नि।
हो। खाऊ मलाई पुग्यो।
भयो,
भोक लागेपछि माता हुन्छ नि फेरि, मलाई पनि त्यस्तै हुन्छ, रिस उठ्छ मलाई पनि भोक लागेपछि त।
भोक लागेको छ त भोक लागिलाग्यो,
म नि हो, भोक लागेपछि भोक लाग्यो खानै पऱ्यो है।
बरु भोक लाग्दैन भने बरु धेरै टाइम भोक लाग्दैन, भोक लागेपछि खानुपर्छ।
मैले हिजो कति 4:30 बजीतिर होइन त्यो खाजा खाएको, त्यो पनि सुस्मितालाई दिएको है, त्यति खाएको 11 बजी भात खाने बेला मलाई कस्तो गाह्रो भएको भोक लागेर आम्मा।
राति 11 बजे बेलुका त्यो आँखामा ऊ छ, ऐनामा हेरेर निकाल्छु त सेतो सेतो
आज 11 बजे बिहान। बिहान नखाइकन त्यत्रो बेरसम्म कति घन्टा भयो त अनि?
पिरो भयो।
12 घन्टा कटाएर
कस्तो ब्रो, मिठो?
12 घन्टा मात्रै भएन नि, 4बाट 4 त 12 घन्टा
4 4बाट 12 भयो, 11 भनेपछि 5 6 7 8 4 18
खाऊ न एउटा मोमो, यहाँ भिडियो बनाउँछु।
एउटा तिम्रो चिया चाहिँ खाएको फेरि
19 घन्टा भयो। हजुरहरूको म्याक्सिमम् ग्याप 14 आवर्स मात्रै राख्नुपर्छ, धेरै राख्नु हुँदैन आन्टी, ग्यास्ट्रिक हुन्छ।
आइने एउटा 40-40 दिन व्रत बस्ने मान्छेले भरे फेरि।
होइन, म त यङ छु नि त आन्टी, त नि धेरै एजको भइसक्नुमा।
कोही 40 दिन पर्छ नि।
ऊ अब चाहिँ म मेकअप रिमुभ गर्छु होइन, म यत्तिकै जान्न, बस घरमा टाइम पाइएला नपाइएला। So yes, this is the makeup remover balm. कस्तो खाएर आउँछ, सरी है। मेकअप चाहिँ यहीँ नै रिमुभ गरेँ। सो यो मेकअप रिमुभर बाम चाहिँ एकदमै राम्रो छ। अब चाहिँ सबै नै निकालिदिन्छ। कस्तो आनन्द भयो। झन् यो फुल कभरेज फाउन्डेसन रहेछ, यस्तो म त लाउने बानी छुटिसक्यो कि फुल कभरेज फाउन्डेसन त्यही भएर कस्तो गाह्रो हुने क्या। मलाई एउटा काम गरिदिनुहुन्छ, त्यो डब्बाको एउटा त्यो त प्रवीण, त्यसमा मलाई अलिकति पानी दिनु न मैले।
पानी चाहिँ पक्लो छ त।
एउटा
तपाईँले दुइटैबाट आएको तातो त हुँदैन नि।
जोडेको छैन। आनन्द आयो। त्यो पुस्ने कहाँ छ होला प्रवीणा?
यो यहाँ चाहिँ यो
होइन होइन, प्रेसरको त्यही भए नि हुन्छ। हुन्छ हुन्छ, यहाँ राख्दैछु। Thank you, धेरै धेरै धन्यवाद, धन्यवाद प्रवीणाजी।
welcome to new.
अब चाहिँ चट्ट गरेर रिमुभ गर्यो अनि
त भरेन आएको।
भरे नि राम्रो नि। म यस्तो फ्लेक्स नि यसमा दुईवटा बनाएर राख्नु ल।
सानो
अर्कोमा बनाएको एउटै कलर बनाएर
स्नो फ्लेक्स भनेको ब्लूमा हुन्छ क्या, कस्तो
वाइट हुन्छ यसमा,
हजुर
यसमा त वाइट हुन्छ नि त, ग्रिनमा वाइट पनि राम्रो देखिन्छ।
यस्तो त वाइटै भइगयो नि, देख्दैन क्या त्यो उसको त राम्रै देखाएको रहेछ।
त्यो ब्लू कलर मैले त्यहीँ ल्याइदिएको छु।
हिजो मैले एउटा लगाएको थिएँ।
ए त्यो होला, त्यो पछाडि
कस्तो आनन्द आयो। अब यति गरेपछि घरमा फेरि एकचोटि फेस वास गरेपछि ठिक्क भयो। यहाँ मेकअप रिमुभ गरेर जानु कारण चाहिँ फेरि फेरि घरमा धेरै टाइम भइसक्यो नि त नान्दा, अनि फेरि मेकअप रिमुभ गर्न हिँड्न, अनि मलाई एकदमै हेभी लाग्यो कि मेकअप, त्यही भएर पनि रिमुभ गरिदिइहालेँ। Now I came to my यो तपाईँले देख्न सक्नुहुन्छ म कस्तोबाट कस्तो भएँ।
घाम नलगाउ नि, यो मुछो धेरै कि।
सक्यो अब चाहिँ फ्रेस भयो। Yes, now I'm done. I am done completely. अब चाहिँ म घरतिर लाग्छु। I think अब मैले भिडियो यहीँ पनि एन्ड गर्नुपर्ने हुन्छ होला। यहाँ चाहिँ मम्मी नेल गर्न आइसकेको छ, आज फेसियल र नेल गर्छु होइन म्याडम?
हजुर।
तपाईँ कति पैसा भयो भनेर भन्छु है म हिजो।
पैसा अब छोरीको पार्लरमा के अरे सलुनमा आएर नि पैसा तिर्छु म।
अँ पैसा चाहिँ चाहिँदैन त, जे जस्तो भए पनि अन्त जाने भए पनि पैसा त दिनु पऱ्यो नि होइन? अन्त नि पैसा दिनै पर्छ, यहाँ नि पैसा दिएर जानु ल।
हस्
पर्दैन पर्दैन जिस्काइदियो। ऊ त्यो के अरे मोइस्चराइजर क्रिम लिएर गइसो, मम्मीलाई कस्तो डिजाइन दिनु लाग्यो?
जान्छु।
म चाहिँ सिम्पल पल्स मात्रै लाग्छ।
त्यही पोलिस होइन। ल ल अब आजलाई चाहिँ प्रवीणा गएँ म।
Okay, see you, China.
यो ल आजलाई चाहिँ यही नै हो। मेरो अझ राम्रोसँग यो ल्यास ग्लुहरू निक्लेको छैन आजलाई चाहिँ होइन, ए उहाँहरूको आजलाई चाहिँ यही नै हो भिडियो, यही नै एन्ड गर्छु किनकि अब घरमा गएर I know video बनाउने चान्स पाउँदिनँ, नानीलाई नै हेर्नुपर्छ। धेरै बेरसम्म उसलाई छोडेर जाँदाखेरि she need so much हुन्छ नि, म चाहिएको हुन्छ क्या उसलाई, अनि त्यही भएर चाहिँ कस्तो मम्मीले गिल्ट हुन्छ फेरि क्याम फोन चलाइरहँदा। आज चाहिँ ल आज चाहिँ यही नै हो हाम्रो बिहाइन्ड the scene makeup यताउता केयस टाइपको भयो होइन। अनि त्यसपछि अब भोलि अर्को भिडियो लिएर आउला। यही हो आजलाई चाहिँ। यदि तपाईँलाई यो भ्लग मन पर्यो, हल्का इन्टरटेनिङ लाग्यो, रमाइलो लाग्यो र केही पनि भयो भने चाहिँ यहाँ ग्रेटफुल। ठिक छ, आजलाई चाहिँ यस्तै भयो। सो भोलि फेरि नयाँ भ्लग नयाँ दिन हुने नै छ। आजको लागि चाहिँ बाई बाई, सी you.